कभी खुसी कभी गम, आज गम है।
नमस्कार, यो चाहिँ कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिका वार्ड नम्बर 19 बागफाटा भन्ने ठाउँको शुक्लाफाटा निकुञ्जको छेउछाउमा बग्ने खोला हो। यहाँ चाहिँ तटबन्धनको ठेका भइएको करिबौँ वर्षौँ भइसक्यो। यो ठेकेदार आउने र यसरी जाली हाल्ने, अपुरो काम गरेर जाने यो कार्य भइरहेको हुँदा मैले पटक पटक सडक डिभिजनलाई चाहिँ जानकारी गरेँ, कहिले पनि काम सफल भएन। हेर्नु सक्नुहुन्छ यो बाटोको पुरै अवस्था यो भत्किने अवस्था भइरहेको छ। यसरी नै गाउँघरमा बाढी पहिरो जाने धेरै सम्भावना हुन सक्छ। आज असाढ 18 गतेको अवस्था हो यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। पटक पटक मैले जानकारी गर्दा पनि भीमदत्त नगरपालिकालाई, सडक डिभिजनलाई, वडा कार्यालयलाई जानकारी कुनै पनि जवाबदाही नआएको हुँदा भनेकै नमान्ने, हरेक चोटि मैले आफै गएर पनि जाँदा कुनै रिप्लाई नदिने, यो यस्तो अवस्था छ। हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। तपाईँलाई अरू पनि देखाउन चाहन्छु। मैले योभन्दा पहिला पनि हजुरहरूलाई यसमा रहेका रुखका कारण पनि धेरै खोला अवरुद्ध हुने र यसमा धेरै बाढी पहिरोको समस्या देखिने भइरहेको हुँदा तपाईँहरूलाई म यो पुरै देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ हजुरहरू। यो खोला चाहिँ यहाँबाट चाहिँ काटेर यो सिधै आउने खोला चाहिँ यताबाट काटेर यो यतातर्फ जान सक्ने भएको हुँदा पटक पटक जानकारी गर्दा पनि कुनै रिस्पोन्सै नआउने हेर्न सक्नुहुन्छ। मैले यसमा रहेका रुखहरू पनि ढलेर खोला पुरै अवरुद्ध गरेका कारणले मैले यो रुखहरू काटिदिनु पर्यो भनेर शुक्लाफाटा निकुञ्जमा रहेका वार्डेन साहबलाई पनि पटक पटक मैले जानकारी गर्दा पनि कुनै रिप्लाई नै नआउने, हुन्छ मात्रै भन्ने, जवाबदाही कोही पनि नहुने तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यता गाउँ छ, पुरै गाउँमा बाढी पहिरो जाने सम्भावना बढेको छ। हेर्न सक्नुहुन्छ यो एकदम गरिबी अवस्थाका मान्छेहरू यहाँ बाढी पहिरोका कारणले आज असार 18 गतेको अवस्थामै यस्तो छ, पानी परेकै छैन। हिजो र आजको वर्षाले यति अप्ठ्यारो पारेको छ भन्दा तपाईँहरू हेर्न सक्नुहुन्छ। ऊ गाउँघरमा पुरै पानी पानी भएको छ, पानी निकास हुने कुनै ठाउँ छैन। भीमदत्त नगरपालिकालाई, सडक डिभिजनलाई पटक पटक मैले जानकारी गर्दा पनि कुनै रिस्पोन्सै नआउने, वडा अध्यक्षसहित वडाका जनप्रतिनिधिहरू सबैलाई जानकारी गर्दा कुनै रिस्पोन्सै नआउने र सडक हजुरको यो वार्डेन कार्यालय पनि म गएर यो खोलामा रहेका रुखहरूलाई चाहिँ काटिदिनु पर्यो, रुखहरूका कारणले बाढी पहिरो गाउँमा आउने सम्भावना अति आवश्यक बढेको छ भनेर मैले योभन्दा एक वर्ष पहिला ट्याक्कै यो रुखका लागि हालेको भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो अवस्था छ यो रुखको चाहिँ। यो रुखका कारणले पनि रुखमा यस्ता यो खोलामा रुखहरू धेरैवटा छन् जुन खोला आफ्नो हिसाबले बग्न पाउँदैन। यो रुखहरू काटिदिनु पर्यो भन्दा पटक पटक जानकारी गर्दा पनि रिस्पोन्स आउँदैन। वार्डेन साहबले कुनै पनि केही पनि रिस्पोन्सै दिँदैनन्। मैले भने यो खोलाहरूमा यस्ता रुखहरू धेरै छन् जुन खोला आफ्नो हिसाबले बग्न पाउँदैन र गाउँमा बाढी पहिरोहरू धेरै घुस्ने सम्भावना हुन्छ भन्दा पनि कुनै रिस्पोन्स नदिने। हजुर देख्न सक्नुहुन्छ, गाउँघरको अवस्था देखाउन चाहन्छु म हजुरहरूलाई। ल अब हजुरहरू देख्न सक्नुहुन्छ यो अवस्था। हेर्नुहोस्, यो बागफाटा भीमदत्त नगरपालिका वार्ड नम्बर 19 को हो, धर्मभक्त टोलको भीमदत्त नगरपालिकामा रहेको। हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ यो सम्बन्धित निकायसम्म पुगाइदिनु हुन म अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ घरको अवस्था र यो अब यो पानी आज असाढ 18 गतेको पानी हो। हिजो र आज परेको पानीले गाउँमा एकदमै अवस्था डेन्जर भएको छ। यो अब यो 2-4 दिन लगातार वर्षा भयो भने के हालत हुन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। ल हेर्नुहोस् यो अवस्था, यो खोला राम्रोसँग नबग्न पाउने, बाटो खोलाको छेउछाउमा तटबन्धन हाल्न खोज्ने, ठेकेदार भाग्ने, सडक डिभिजनलाई मैले पटक पटक जानकारी गर्ने, भनेकै नमानिदिने, यो गरिबको भनेको नसुन्ने सरकार हो कि के सरकार हो? यो सरकारसम्म चाहिँ यो भिडियो पुगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, यो आज हिजो र आजको वर्षाको कारणले यस्तो अवस्था भएको छ। यो चाहिँ त्यहाँनिर कच्ची घर छ, बिचरा गरिब मान्छेहरू छन् जुन दिनभरि लेबरी गरेर आफ्नो छाक टार्ने मान्छे पनि छन्। तीलाई धेरै वर्षा र बाढी पहिरो आयो भने कहाँ जाउँ र कसकोमा बसौँ भन्ने अवस्था हुन्छ। सम्बन्धित निकायको ध्यान जाओस्।
कभी खुसी कभी गम, आज गम है।
नमस्कार, यो चाहिँ कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिका वार्ड नम्बर 19 बागफाटा भन्ने ठाउँको शुक्लाफाटा निकुञ्जको छेउछाउमा बग्ने खोला हो। यहाँ चाहिँ तटबन्धनको ठेका भइएको करिबौँ वर्षौँ भइसक्यो। यो ठेकेदार आउने र यसरी जाली हाल्ने, अपुरो काम गरेर जाने यो कार्य भइरहेको हुँदा मैले पटक पटक सडक डिभिजनलाई चाहिँ जानकारी गरेँ, कहिले पनि काम सफल भएन। हेर्नु सक्नुहुन्छ यो बाटोको पुरै अवस्था यो भत्किने अवस्था भइरहेको छ। यसरी नै गाउँघरमा बाढी पहिरो जाने धेरै सम्भावना हुन सक्छ। आज असाढ 18 गतेको अवस्था हो यो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। पटक पटक मैले जानकारी गर्दा पनि भीमदत्त नगरपालिकालाई, सडक डिभिजनलाई, वडा कार्यालयलाई जानकारी कुनै पनि जवाबदाही नआएको हुँदा भनेकै नमान्ने, हरेक चोटि मैले आफै गएर पनि जाँदा कुनै रिप्लाई नदिने, यो यस्तो अवस्था छ। हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। तपाईँलाई अरू पनि देखाउन चाहन्छु। मैले योभन्दा पहिला पनि हजुरहरूलाई यसमा रहेका रुखका कारण पनि धेरै खोला अवरुद्ध हुने र यसमा धेरै बाढी पहिरोको समस्या देखिने भइरहेको हुँदा तपाईँहरूलाई म यो पुरै देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ हजुरहरू। यो खोला चाहिँ यहाँबाट चाहिँ काटेर यो सिधै आउने खोला चाहिँ यताबाट काटेर यो यतातर्फ जान सक्ने भएको हुँदा पटक पटक जानकारी गर्दा पनि कुनै रिस्पोन्सै नआउने हेर्न सक्नुहुन्छ। मैले यसमा रहेका रुखहरू पनि ढलेर खोला पुरै अवरुद्ध गरेका कारणले मैले यो रुखहरू काटिदिनु पर्यो भनेर शुक्लाफाटा निकुञ्जमा रहेका वार्डेन साहबलाई पनि पटक पटक मैले जानकारी गर्दा पनि कुनै रिप्लाई नै नआउने, हुन्छ मात्रै भन्ने, जवाबदाही कोही पनि नहुने तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यता गाउँ छ, पुरै गाउँमा बाढी पहिरो जाने सम्भावना बढेको छ। हेर्न सक्नुहुन्छ यो एकदम गरिबी अवस्थाका मान्छेहरू यहाँ बाढी पहिरोका कारणले आज असार 18 गतेको अवस्थामै यस्तो छ, पानी परेकै छैन। हिजो र आजको वर्षाले यति अप्ठ्यारो पारेको छ भन्दा तपाईँहरू हेर्न सक्नुहुन्छ। ऊ गाउँघरमा पुरै पानी पानी भएको छ, पानी निकास हुने कुनै ठाउँ छैन। भीमदत्त नगरपालिकालाई, सडक डिभिजनलाई पटक पटक मैले जानकारी गर्दा पनि कुनै रिस्पोन्सै नआउने, वडा अध्यक्षसहित वडाका जनप्रतिनिधिहरू सबैलाई जानकारी गर्दा कुनै रिस्पोन्सै नआउने र सडक हजुरको यो वार्डेन कार्यालय पनि म गएर यो खोलामा रहेका रुखहरूलाई चाहिँ काटिदिनु पर्यो, रुखहरूका कारणले बाढी पहिरो गाउँमा आउने सम्भावना अति आवश्यक बढेको छ भनेर मैले योभन्दा एक वर्ष पहिला ट्याक्कै यो रुखका लागि हालेको भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो अवस्था छ यो रुखको चाहिँ। यो रुखका कारणले पनि रुखमा यस्ता यो खोलामा रुखहरू धेरैवटा छन् जुन खोला आफ्नो हिसाबले बग्न पाउँदैन। यो रुखहरू काटिदिनु पर्यो भन्दा पटक पटक जानकारी गर्दा पनि रिस्पोन्स आउँदैन। वार्डेन साहबले कुनै पनि केही पनि रिस्पोन्सै दिँदैनन्। मैले भने यो खोलाहरूमा यस्ता रुखहरू धेरै छन् जुन खोला आफ्नो हिसाबले बग्न पाउँदैन र गाउँमा बाढी पहिरोहरू धेरै घुस्ने सम्भावना हुन्छ भन्दा पनि कुनै रिस्पोन्स नदिने। हजुर देख्न सक्नुहुन्छ, गाउँघरको अवस्था देखाउन चाहन्छु म हजुरहरूलाई। ल अब हजुरहरू देख्न सक्नुहुन्छ यो अवस्था। हेर्नुहोस्, यो बागफाटा भीमदत्त नगरपालिका वार्ड नम्बर 19 को हो, धर्मभक्त टोलको भीमदत्त नगरपालिकामा रहेको। हेर्न सक्नुहुन्छ यो भिडियो चाहिँ यो सम्बन्धित निकायसम्म पुगाइदिनु हुन म अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ घरको अवस्था र यो अब यो पानी आज असाढ 18 गतेको पानी हो। हिजो र आज परेको पानीले गाउँमा एकदमै अवस्था डेन्जर भएको छ। यो अब यो 2-4 दिन लगातार वर्षा भयो भने के हालत हुन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। ल हेर्नुहोस् यो अवस्था, यो खोला राम्रोसँग नबग्न पाउने, बाटो खोलाको छेउछाउमा तटबन्धन हाल्न खोज्ने, ठेकेदार भाग्ने, सडक डिभिजनलाई मैले पटक पटक जानकारी गर्ने, भनेकै नमानिदिने। यो गरिबको भनेको नसुन्ने सरकार हो कि के सरकार हो? यो सरकारसम्म चाहिँ यो भिडियो पुगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, यो आज हिजो र आजको वर्षाको कारणले यस्तो अवस्था भएको छ। यो चाहिँ त्यहाँनिर कच्ची घर छ, बिचरा गरिब मान्छेहरू छन् जुन दिनभरि लेबरी गरेर आफ्नो छाक टार्ने मान्छे पनि छन्। तीलाई धेरै वर्षा र बाढी पहिरो आयो भने कहाँ जाउँ र कसकोमा बसौँ भन्ने अवस्था हुन्छ। सम्बन्धित निकायको ध्यान जाओस्।